तपाईँहरू सबैलाई जय मसीह। आज यो वचनको गहिराई त होइन, तर एउटा गम्भीर विषय म तपाईँहरूको बिचमा भन्न चाहन्छु। अनि फोनले नै रेकर्ड गरिराखेको छौँ, क्यामेराले होइन, कुनै पनि सेटअपहरू रेडी नगरिकन। यो चाहिँ एकदम जरुरी छ भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु। सबैले हाम्रो देश नेपालको लागि प्रार्थना गरौँ, आफ्नो पुरा हृदयले प्रार्थना गरौँ देश नेपालको लागि। र कति कुराहरू म तपाईँलाई भन्न चाहन्छु जुन तपाईँले सुन्न जरुरी छ। सबै विश्वासीहरू जसले नेपाली भाषा बोल्नुहुन्छ, नेपालबाट हेर्नुहुने र विदेशमा बस्नुभएका नेपाली विश्वासीहरूले पनि जब यो हेर्नुहुन्छ, म तपाईँलाई प्रार्थनाको बुँदा विषयहरू दिनेछु र त्यो एकदम सिरियस हुनेछ। हाम्रो देश नेपालको भविष्यको लागि एकदमै सिरियस भएर हामी त्यो विषयमा प्रार्थना गर्नेछौँ। सुरुमा त म आफ्नो हृदयबाट लाई एकछिन त अचम्म परे जस्तो पनि लागेछ। तपाईँले फेसबुक हेर्ने बित्तिकै न्युज देख्नुहुन्छ होला, कति धेरै हाम्रो नेपालको विद्यार्थी भाइ बहिनीहरू जो सानै उमेरको हुनुहुन्थ्यो, आफ्नो जवान अवस्थामै उहाँहरूले देशको लागि गोली खानु पर्यो र कति व्यक्तिहरू मर्नुभयो। त्यो चाहिँ अलि पत्याउनै नसक्ने जस्तो अचम्म त्यस्तो पनि केही हुँदो रहेछ। सानो त्यत्रो उमेरको बच्चाहरूलाई नि त्यसरी गोली हाल्नु चाहिँ यो स्वाभाविक हँदै होइन, त्यो चाहिँ एकदम नै नराम्रो कुरा हो। एकछिन त विश्वास गर्न नसक्ने नै छ परिस्थितिहरू, के गरौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दा, त्यो भाइ बहिनीहरू जसको रगत बग्यो, बाइबलमा लेखेको छ रगतले बोल्दछ। त्यो रगतले बोलेको कारणले, उहाँहरूको रगतले गर्दाखेरि आज नेपालमा सरकारहरू खसेको छ, उथलपुथल भएको छ। पूर्व प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली, उनले राजीनामा दिएका छन्। अनि धेरै आगलागी भएको छ धेरै ठाउँमा, कति व्यक्तिहरू नेपाल छोडेर गएका छन्। विभिन्न न्युजहरू तपाईँले देख्दै हुनुहुन्छ। आजभन्दा पहिला पनि आन्दोलनहरू भयो, बिचमा फेरि राजा आओ भनेर आन्दोलन हुँदै थियो, त्यति बेला पनि मान्छे मरेको नमरेको होइन, तर त्यति बेला मान्छे मर्दा पनि सरकार खसेन। तर यसपालि यो जवानहरूको बिचमा यस्तो आन्दोलन सुरु भयो, जवानहरूले यस्तो आन्दोलन गरे। पहिला मान्छे मर्दा पनि सरकार खस्दैन, तर अहिले मान्छे मर्ने बित्तिकै आन्दोलन यसरी बढ्न गयो कि सरकार खस्यो। म के कुरामा दुखी छु भन्दा, धेरै जवान व्यक्तिहरूले जसले राजनीति बुझ्नुभएको छैन, उहाँहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। अनावश्यक रूपमा त्यसरी गोली चलाउनु चाहिँ यो म त अचम्म पर्छु, मसँग कुनै शब्द पनि छैन। मैले भन्न खोजेको के हो, हामी प्रार्थना गरौँ त्यो परिवारको लागि र हाम्रो देश नेपालको लागि। र अर्को एउटा प्रार्थनाको विषय के छ भन्दा, मलाई लाग्दैन अब पुरानो पार्टीहरूले आफ्नो सत्ता चलाउँछन्। अब पहिला सुनेको पार्टीहरू सायद अब सुनिन्न होला, मेरो व्यक्तिगत विचारधारामा। अब म पार्टीको नाम भन्न चाहन्न, तर पुरानो सुनिएका पार्टीहरू जो मेन मेन लिडरहरू थिए, त्यो व्यक्तिहरू अब आफ्नो स्थानमा हुँदैनन् र उनीहरूको पार्टीसम्मको पनि नाम आउँदैन होला मेरो विचारमा। तिनीहरू पुरै रीतिले नै खस्नेछन् र अब नयाँ नयाँ अनुहारहरू हामीले देख्नेछौँ। जो नयाँ व्यक्तिहरू चुनिनेछन्, चाहे चुनाव हुनेछ, चुनाव भएर चुनिनेछन् कि कसरी चुनेर को आउनेछ, त्यसमा परमेश्वरको आत्माको हस्तक्षेप रहोस् र परमेश्वरको आत्माद्वारा मानिसहरूले निर्णय गर्नुहुन्छ कि कसले निर्णय गर्नुहुन्छ, जसले निर्णय गरे पनि त्यो निर्णय परमेश्वरबाट आएको होस् र असल व्यक्ति यसपालि असल व्यक्तिको अगुवाईमा देश अगाडि बढोस्। म व्यक्तिहरूको नाम पनि लिन चाहन्छु, दुईजना व्यक्तिहरू जसले राम्रोसँग हाम्रो देशलाई सम्हाल्न सक्नुहुन्छ। एकजना हाम्रो बालेन भैयाले र अर्को चाहिँ हर्क साम्पाङ। अरू व्यक्तिहरूको नाम चाहिँ म लिन चाहेन, तर यदि यो दुईवटा व्यक्तिहरूमध्ये कसैले पनि देश चलाउँछ भने तपाईँले यति कुरा थाहा पाउनुहोस् कि देशको कति धेरै अवस्थाहरू छिटै सुधार हुन्छ। हाम्रो देश अरू देशहरू जस्तै विकसित हुन्छ, त्यति धेरै कर तिरिन्छ। नेपालमा पैसा पठाउँदा जेसुकै गर्दा हरेक अवस्थामा यति धेरै कर तिरिन्छ, त्यो करहरू असल तरिकाले उपयोग हुन्छ। नेपालमै रोजगारीको आवश्यकता छ र नेपालमै रोजगारी मिल्न सक्ने अवस्था धेरै बढेर जान्छ र नेपाल देश सफा, सुन्दर र विकसित हुन्छ। मेरो मनले भन्छ, जो जवान व्यक्तिहरूले रगत बगाउनु भयो उहाँहरूको रगत खेर जाँदैन यसपालि चाहिँ। र म तपाईँलाई भन्न चाहन्छु, आफैलाई सुरक्षित राख्नुहोस्, आफ्नो छोराछोरीहरूलाई सुरक्षित राख्नुहोस्, प्रार्थनामा बस्नुहोस्। हाम्रो प्रार्थनाको एकदम आवश्यकता छ। देशमा शान्ति आओस् र देशमा यस्तो लिडर खडा होस् जसले देशलाई भ्रष्टाचारबाट मुक्त बनाओस्, समान व्यवहार गरोस्, जातीय भेदभाव हटोस्, धार्मिक भेदभाव हटोस् र एउटा सत्यता र प्रेमले अगुवाई गर्ने व्यक्ति आओस् र यसपालि चाहिँ आउनेछ भन्ने पक्का विश्वास छ मेरो मनमा। अनि हामी क्रिस्चियनहरूको यसमा रोल, मेन रोल चाहिँ के हुनेछ भन्दा हामीले प्रार्थना गरौँ, परमेश्वरको बुद्धिले, परमेश्वरको आत्माको ज्ञानले कार्य गरोस् र असल व्यक्तिहरू चुनिनु भएको होस्। म मेरो तर्फबाट नेपाली नागरिक भएको नाताले म व्यक्तिगत रूपमा ती व्यक्तिहरूलाई सत्तामा देख्न चाहन्न जो मेन मेन लिडरहरू हुनुहुन्थ्यो, जसको म नाम लिन चाहन्न। जो तिन चारजना मेन मेन हुनुहुन्थ्यो, जो अहिले देश छोडेर जानुभयो, कति घाइते हुनुभयो, कतिलाई धेरै पिटेका छन्। त्यो भिडियोहरू हेर्दाखेरि पनि एकछिन म पनि अचम्म पर्दैछु कि यो पनि सम्भव थियो, सम्भव छ, कस्तो के हुँदैछ यो। तर मलाई लाग्दैन उहाँहरू फर्किनुहुन्छ आफ्नो स्थानमा। तर अब जो आउनुहुन्छ त्यही स्थानहरू लिनको लागि परमेश्वरको आत्मा र सत्यताले अगुवाई गरेर साँचो व्यक्तिहरू चुनिनु भएको होस् र ती व्यक्तिहरूले देशलाई अवश्य पनि राम्रोसँग गाइड गर्नुहुनेछ। देशको मुहार बदलिनेछ, मलाई पक्का विश्वास छ। यदि यो पुरानो, जुन मेरो मनले भन्छ, यो पुरानो ग्रुप बुढाबुवाहरू, जब यो बुढापाकाहरू बुवाहरू अब साइड लगाइसक्नु भएको छ, उहाँहरू विश्राममा जानुभयो भने नयाँ व्यक्तिहरू जो आउनेछन्, नयाँ व्यक्ति पनि सबैमाथि मलाई भरोसा छैन, दुईजना व्यक्तिमाथि जसको मैले नाम लिएँ उहाँहरूमाथि भरोसा छ। यदि ती व्यक्तिहरूमध्ये कसैले देशलाई अगुवाई गर्छ, लिडरसिप गर्छ भने देश विकसित हुन्छ। हामी गर्वसाथ जसरी अरूले भन्छन् हाम्रो देश त हामी जापानबाट आएको, हामी यहाँबाट आएको भनेर जसरी अरूले गर्वसाथ भन्छन्, त्यस्तै हर्क साम्पाङ, बालेन शाह यी व्यक्तिहरूले देशलाई गाइड गरे भने चाहिँ हामीले पनि गर्वसाथ, अहिले पनि गर्वसाथ भन्छौँ हामी नेपालको हो। तर नेपालको राजनीति यति बिग्रेको छ, नेपालको हो भन्दाखेरि चाहिँ मनमा अलि अविकसित देशबाट आएको भन्ने ठान्यो कि यसले जसलाई मैले नेपालको हो भन्दैछु भन्ने खालको त्यस्तो सोच आउन सक्थ्यो। तर यी दुईवटा व्यक्तिहरूले अगुवाई गर्नुभयो, लिड गर्नुभयो भने चाहिँ देश धेरै राम्रो हुनेछ। हाम्रो प्रार्थना यही हुनेछ, परमेश्वरले देशमा शान्ति ल्याउनु भएको होस्। आफैलाई सुरक्षित राख्नुहोस्, प्रार्थनामा बस्नुहोस्, जोसमा उत्तेजनामा अपराध नगर्नुहोस्। तपाईँ जवानहरूलाई भन्न चाहन्छु, आफ्नो सुरक्षा राख्नुहोस्, आमा बुवाहरूको बारेमा सोच्नुहोस् अनि प्रार्थना गर्नुहोस् ती परिवारहरूको लागि पनि जसले आफ्नो छोराछोरीहरू गुमाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थी अनुग्रही परमेश्वर पिता, हाम्रो देशको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँको रगतमा लुकाउँछौँ हाम्रो देशलाई। येशू, हाम्रो देशको झन्डालाई र नक्सालाई तपाईँको रगतमा लुकाउँछौँ। मेरो प्रभु, हाम्रो देशमा शान्ति आओस्, त्यो देशमा तपाईँको महिमा प्रकट होस्। गरिबीको श्रापहरू तोड्नुहोस् पिता, भ्रष्टाचारका श्रापहरू तोड्नुहोस् त्यस देशबाट मेरो परमेश्वर। जो नयाँ व्यक्ति लिडरसिपमा आउनुहुनेछ, येशूको नाउँमा ती व्यक्तिद्वारा परमेश्वर देशमा विकास लिएर आउनुहोस्, देशमा शान्ति लिएर आउनुहोस्। तपाईँले देशलाई शान्तिले भर्नुहोस् मेरो परमेश्वर, देशलाई विकासले भर्नुहोस्, देशलाई गर्वले भर्नुहोस्। येशू, तपाईँको पवित्र इच्छा पुरा होस् येशूको नाउँमा, आमेन।